सम्माननीय सभामुखज्यू, वास्तवमा मैले मान्य सदस्यहरूले फ्लोरबाट भन्नुभए जस्तै लामो जवाफ दिइरहनै परेन, किनकि हिजो मान्य सदस्यहरू 36 जना र आज 34 जना गरेर 70 जनाले दुईटा भिन्न भिन्न काम सम्पादन गर्ने, कार्य सम्पादन गर्ने निकायहरू निर्माणका लागि बन्न लागेका विधेयकहरू हुन्, तर आपसमा परिपूरक पनि छन्। परिपूरक भएकै कारणले हिजो र आज उठाइएका विषयहरू परिपूरक छन्, जिज्ञासाहरू पनि परिपूरक छन्, जवाफ पनि परिपूरक छ। र यसमा जुन सहभागिता देखियो मान्य सदस्यहरूको, पूर्व मन्त्रीहरूदेखि 70 जना मान्य सदस्यहरूको जुन सहभागिता देखियो र यसमा जुन प्रकारको अठोट पनि देखियो, सङ्कल्प पनि देखियो, त्यसले यो कामलाई फत्ते गरेरै छोड्ने थप दृढता, थप सङ्कल्प मलाई पनि प्राप्त भएको छ मन्त्रालयको मन्त्रीको नाताले। म त्यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भनिरहन परेन। हाम्रो मन्त्रालय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, हामीले नेपालको पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्नेछ। हाम्रा अन्तर्राष्ट्रिय एयरपोर्टहरू र आन्तरिक एयरपोर्टहरूलाई चलायमान बनाउनु पर्नेछ। नेपाली आकाशलाई गतिशील, सुचारु र सुरक्षित बनाउनु पर्नेछ। त्यो दिशामा यी विधेयकहरू र यी विधेयकपछि निर्माण हुने निकायहरूले त्यो काम सम्पादन गर्नेछन् भन्ने कुरामा म मान्य सदस्यहरू जस्तै म आफू विश्वस्त छु। यो सबै प्रयोजनका लागि हामीले सही नीति बनाउनु पर्नेछ, सही कानुन बनाउनु पर्नेछ, प्रभावकारी र कार्यान्वयनमुखी संरचना बनाउनु पर्नेछ। र मान्य सदस्यज्यूहरूले भन्नुभए जस्तै असल नियत र राष्ट्र निर्माणको एउटा दृढ प्रवृत्ति पनि हामीले निर्माण गर्दै जानुपर्नेछ। त्यो दिशामा हामी दृढ सङ्कल्पका साथ अगाडि बढौँ। हिजोबाटै संशोधनको समय प्रारम्भ भएको छ, हिजो भएको विधेयकमाथिको छलफलले, र आजबाट फेरि 72 घन्टाको यो समयमा थुप्रै संशोधनका प्रस्तावहरू आउनेछन्। म विश्वास व्यक्त गर्न चाहन्छु, विश्वास लिन्छु। र म मन्त्रालयको मन्त्रीको नाताले मन्त्रालय अथवा सरकार कुनै किसिमको रिजिडनेस, जडता नपालिकनै संवाद गर्न, सार्थक संवाद गर्न, संशोधनहरूमाथि सार्थक संवाद गर्न तयार छ। हामी यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बढाउने गरी होइन कि त्यसलाई निमिट्यान्न पार्ने गरी, त्यसलाई त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई समाप्त पार्ने गरी यो ऐन बनाऊँ। सचिवको अध्यक्षता ठिक छैन भनेर भन्ने हो भने पनि हामीले छलफल गरौँ। छलफलबाट एउटा भावनामा, भावावेशमा होइन कि एउटा तथ्य तर्कका आधारमा निष्कर्षमा पुगौँ। मन्त्रीको नेतृत्वभन्दा विज्ञको नेतृत्व ठिक छ भन्ने कुरा पनि आउँछ तर्कसहित भने त्यसमा पनि हामी छलफल गरौँ। सबै विषयहरू छलफल गरौँ र छलफलबाट निष्कर्षमा पुगौँ। संशोधन यसरी नै उत्साहका साथ आउनेछन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। ती संशोधनहरू हाम्रो समस्याका रूपमा होइन कि हामीलाई समाधान दिने, हामीलाई पूरक पृष्ठपोषण गर्ने, यसलाई सुदृढ बनाउने, विधेयकलाई समृद्ध बनाउने दिशामा त्यसलाई उपयोग गर्नेछौँ। म यो आग्रह गर्न चाहन्छु। विशेष गरी निकायहरू दुईटा अलग अलग भूमिका निर्वाह गर्ने गरी बनाउनुको अर्थ मैले हिजो पनि भने, हाम्रो सिस्टम बलियो बनाउने कोसिस हो, सुशासनलाई सुनिश्चित गर्ने गभर्नेन्स बलियो बनाउने कोसिस हो, दक्ष जनशक्ति, गुणस्तरीय मानव संसाधनको प्रबन्ध सुनिश्चित गर्ने कोसिस हो। दुईटा अलग अलग निकायकामा दुईटा अलग अलग मानिसहरूले, जनशक्तिले काम गर्न थालेपछि आफ्नो काममा उहाँहरू स्पेसिफिक हुनुहुनेछ, फोकस हुनुहुनेछ, दक्षता विज्ञता त्यसबाट आफ्नो आफ्नो ढङ्गले अभिवृद्धि गर्नुहुनेछ ती ठाउँहरूमा। जहाँसम्म कर्मचारीको सेवा सुविधाको विषय छ, हामीले विधेयकमा स्पष्टताका साथ लेखेकै छौँ। अहिले भएको सेवा सुविधा नघट्ने गरी प्रबन्ध मिलाउँछौँ र रेगुलेटरी बोडीमा जाने कुरा, नियामक निकायमा जाने कुरामा केही त्यस्तो समस्या देखियो भनेदेखि के प्रोत्साहन गर्न सकिन्छ त्यसमा पनि हामी तत्परताका साथ लाग्नेछौँ। म यही कुरा आग्रह गर्न चाहन्छु।
र यो अहिले सुधार भइरहेको मान्य योगेश भट्टराईले भन्नुभएको विषय थुप्रै इन्डिकेटरहरूमा सुधार आएको छ अन्तर्राष्ट्रिय तहमा हाम्रो नागरिक उड्डयन क्षेत्रमा। त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्दै थप सकारात्मक उपलब्धि प्राप्त गर्ने दिशा पक्रिन के के गर्नुपर्छ भन्ने कुरा पनि हामी मसिनो गरी छलफल गर्छौँ र काम गर्छौँ। भ्रष्टाचार कुनै पनि विषय क्षेत्र अथवा एयरपोर्ट या एयरक्राफ्टसँग सम्बन्धित भ्रष्टाचारसँग सम्बन्धित विषय छ भने सम्बन्धित निकायहरूले अहिले अध्ययन गरिरहेका छन्, प्रतिवेदन दिने क्रममा छन्, निरूपण र निर्क्योलको क्रममा छन्। त्यसमा मन्त्रालयको ठाउँबाट मन्त्रालयले भ्रष्टाचार नियन्त्रणमा आफूले गर्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नराखिकन भ्रष्टाचारको नियन्त्रण गर्ने, अन्त गर्ने दिशामा दृढताका साथ काम गर्नेछ। म यति आग्रह गर्न चाहन्छु। त्यसैगरी यो सौर्य एयरलाइन्सको विषय अहिले यसको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन आइसकेको छ र यसको फाइनल रिपोर्ट आउन बाँकी छ, 7 दिन 10 दिन अझै समय लाग्छ। यसको आफ्नै एउटा प्रोटोकल छ, आइकाओको एनेक्स 13 को प्रावधान, त्यहाँको प्रोटोकल अनुसार हामीले स्टेट अफ म्यानुफ्याक्चरसँग पनि कन्सल्ट गर्नुपर्छ, उसको पनि हामीले कन्सल्ट लिनुपर्छ। लगायतका अरू प्रोटोकलहरू छन्। ती प्रोटोकलहरू आएपछि अहिले निष्पक्षताका साथ छानबिन भइरहेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो छानबिनको रिपोर्टबाट जे जे कुरा खुल्छ, जे जे गर्नुपर्ने हो, जो जो दण्डित हुनुपर्ने हो, त्यसमा कुनै कसर बाँकी नराखिकन हामी गुण र दोषका आधारमा हामी पुरस्कृत अथवा पुरस्कृतको त त्यहाँ प्रश्न नआउला, दण्डित गर्ने कुरामा हामी दृढताका साथ लाग्नेछौँ। म यो आग्रह गर्न चाहन्छु। यही कुराहरू यहाँहरूका बीचमा राख्दै हामीले यो ऐनलाई राम्रो बनाउने गरी अब मेहनत गरौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि छलफलका निम्ति सबैजनालाई आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। के हो, अलिक प्रश्न भएन नि, हुन्न भने हो? छैन, होइन? हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको कार्यक्रम